नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टेजनमा क्रिस्टे अभिवादन, जय मसीह। नम्रताले मानिसहरूलाई जीवित राख्छ। हितोपदेश 11:1 र 2, छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। दोस्रो तिमोथी 2:24 र 25 पदमा यसरी लेख्छ, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशीलता र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्छ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुन्छ। हामीहरू यी वचन खण्डलाई हेर्ने हो भने हामीहरू अर्थात् विश्वासी परिवारहरू सधैँ जीवित हुनको लागि अर्थात् आत्मामा जीवित हुनलाई र शरीरमा जीवित हुनलाई नम्रता हाम्रो जीवनमा चाहिन्छ। उदाहरण, दुईजना व्यक्ति एकदमै झगडा गरेर नबोल्ने, कुरा नगर्ने सम्मको जीवन भइसकेको रहेछ। एक दिन यात्रा गर्ने क्रममा एउटा ठुलो नदीको छेउमा पुगेछ। उनीहरू त्यही नदी तर्न ए मान्छे एउटा दिशाबाट, बी मान्छे अर्को दिशाबाट त्यो ठुलो नदीमा बनाएको लामो पुलबाट दुवैजना यात्रा गर्दै थिए। तर लामो पुलमा दुवै छेउछेउमा बार भने थिएन। उनीहरू यात्रा गर्दै जाँदा दुवैजनाको भेट भने बीच बिन्दुमा भयो अनि पुल सानो थियो, एक अर्का सट्टपट्ट हुन नसक्ने ठाउँ थियो। उनीहरू ए पनि पछि फर्कन मानेन, बी पनि पछि फर्कन मानेन। त्यही समयमा त्यहाँ हावाहुरी चल्यो, पुल हल्लिन थाल्यो। उनीहरूलाई त्यही समयमा सहायता गर्ने कोही पनि थिएन। उनीहरू आफ्नो घमण्डको कारणले मर्न लागेका थिए। त्यही बेला ए मान्छेले भन्छ, मित्र, हामी हिजो अस्ति कस्तो थियौँ त्यो कुरालाई भुलौँ, आज हामी मिलेर बाँचौँ भन्दछ। अनि उसले त्यो लामो पुल अनि सानो ठाउँमा सुतेर भन्छ, मित्र, तिमी मेरो शरीर माथि टेकेर जाऊ अनि तिमी आफ्नो दिशातिर जान सक्छौ अनि म पनि आफ्नो दिशातिर जान्छु अनि हामी यो सङ्कष्टबाट बाँच्छौँ। ए मान्छेको नम्रताको कारण दुईजनाको जीवन बाँचेको छ। यो उदाहरणले के कुरा स्पष्ट पार्छ भने हामी परमेश्वरलाई पाएको मानिसहरू घमण्ड होइन, घमण्डी होइन, नम्रताको जीवन जिएर संसारमा भएका मानिसहरूलाई परमेश्वरमा जीवित राख्न सकौँ। आजको वचनद्वारा सबैजना आशिष मिलेको होस्। आमेन। जय मसीह।